ओराङओटाङका हाउभाउ मान्छे जस्तै छ। झगडालु, मायालु, दुष्ट, मिलनसार, विविध चरित्र। मान्छेलाई झैँ यसलाई बुझ्न गाह्रो पर्छ। 4000 वर्षदेखि यसले आफूलाई बोर्नियो र सुमात्राको जंगलमा सुरक्षित ठानेको छ। तर अहिले यसको संख्या घट्दै गइरहेको छ। भाले ओराङओटाङ आफ्नो क्षेत्रफल ओगटेर बस्ने गर्छ, तर यिनको जीवन र वासस्थान मानिसकै कारण सङ्कटमा परेको छ। बोर्नियो र सुमात्राका यी अग्ला रुखहरू कैयन वर्षदेखि यसरी नै आकाश छुलाझै गरेर उभिएको छ। उच्च ताप र उष्णता भएको समशीतोष्णमा चन्दुवाको रुख 30 मिटरसम्म अग्लो हुन्छ र यसले सयौं वर्ग माइल जमिन ओगट्छ। जंगल छरिएको छ, जमिन टुक्रिएको छ, नदीहरू माथिल्लो भूभागबाट बगेर समुद्रमा मिसिएको छ। नदी मानिस र सामान ओसार पसार गर्ने बाटो बनेको छ। त्यसले प्राणीलाई मानव नोक्सानबाट जोगाएको छ। तीमध्ये रुखका बासिन्दा ओराङओटाङ पनि एक हुन्, तर ओराङओटाङलाई मानिसको कारण हुने अन्य नोक्सानीको चिन्ता छ। केही बाँदरहरू नदी किनारबाट हामीलाई हेर्दै थिए। चिउँडोबाट नाक बाहिर निस्किएको यो प्रोबोसिस बाँदर हो। भालेका कारण यिनको नामाकरण भएको हो। मान्छेका लागि जंगलको बाटो नदी भएको छ। बाँदर रुखहरू हुँदै आफ्नो बाटो तय गर्छ। हामीलाई देखेर लङ्गुरहरू कराउँदै सतर्क गरिरहेको छ। यो चाहिँ कम डराएको जस्तो छ। रुखको टुप्पोमा हुर्किने यिनको दुश्मन चरा मात्रै हो। अघि बढ्दा हरेक माइलमा एउटा गाउँ भेटिरहेका छौँ। यी घरहरू सर्प र किराबाट जोगिन पानीमाथि बनेका छन्। ओराङओटाङ देख्न अझै बाँकी छ। स्थानीय बासिन्दा तिनको बठ्याइका कथाहरू सुनाइरहेका छन्। एउटा मान्छेको त डुङ्गा नै ओराङओटाङले चोरेर लगिदिएको रहेछ। कैयौँ दिनपछि उनीहरूले 30 किलोमिटर टाढा डुङ्गा फेला पारेछन्। स्थानीय गाइडले हाम्रा जिज्ञासा पूरा गर्दै गन्तव्यसम्म पुर्याए। रुखमुन्तिर केही शीतल भए पनि वातावरण सहज छैन। सूर्यको ताप नदीसम्म नआए पनि आर्द्रता भने 100% छ। हामीलाई 1 घण्टा अझ हिँड्नु छ। ओराङओटाङहरू नदी र मान्छेभन्दा टाढा अग्ला रुखमा बस्छन्। त्यत्तिकैमा रुखमाथि लङ्गुरभन्दा ठूलो प्राणी हल्लिएको भान भयो। निकै माथि भएकोले देख्न गाह्रो छ। रङ भने प्रोबोसिसको जस्तै देखिन्छ। तर उसले मान्छेलाई तर्साउन रुखका हाँगा हल्लाएनन्। यो करिब 20 वर्षको भाले हो। हाम्रो उपस्थितिले ऊ बाउठिएको छ। उसले एउटा 8 सेन्टिमिटर लामो हाँगा भाँचेर फाल्यो। गाइडले हामीलाई यसको अर्थ अघि बढे हुन्छ भन्ने संकेत दिए। ओराङओटाङ मान्छेसित डराउनका कारण हामी बुझ्दैछौँ।
यो भालेले अघि आउने आँट गर्न सकेको छैन। अब हामी प्राणीहरू भएको भित्री क्षेत्रसम्म आइपुगेका छौँ। ऊ आक्रमणका लागि निकै नजिक आइपुगेको छ। 150 किलोग्रामको यो भालेलाई हाम्रो संख्याले हिचकिचाउन बाध्य बनायो। रिसालु भाले संसर्गका बेलामा बाहेक पोथी र बच्चा भन्दा टाढै बस्न रुचाउँछ, जुन पोथीका लागि राम्रै कुरा हो। यो बच्चा करिब 1 वर्ष हुनुपर्छ। 5 वर्षको हुन्जेलसम्म ऊ आमासितै बसेर जीवनोपयोगी सिप सिक्छ। उसलाई आमाको टाउकोमा चढ्नु मजा लाग्छ अनि रुख चढ्न सिक्नु महत्त्वपूर्ण सिप हो। रुखको टुप्पोमा पोथी र बच्चाले आफूलाई सुरक्षित ठान्छन्। भालेले यिनलाई पछ्याइरहेको हुन्छ, तर मौसम राम्रो भएपछि उनीहरू फलफूल, आँप र गुलियो पातको खोजीमा तल झर्छन्। तल झरेपछि पोथीको चिन्ता बढ्न थाल्छ। आफ्नो बच्चालाई खोला किनारमा छाडेर ऊ पानीमा छिर्यो। खतराको पहिलो संकेतबाट ऊ सावधान छ। तर ऊभन्दा अघि नै बच्चाले खतराको भ्यू पाउँछ अनि ऊ रुख मुनतिर छिर्छ। तर यो भाले पोथी बच्चाको पिता रहेछन्। अरू बेला उनीहरू बीचको आत्मीयताको कुनै अर्थ हुँदैन। पोथी बच्चालाई छाडेर ऊ खोला किनार टाढासम्म आइपुगेको छ। भाले खोला किनारमा सतर्कताका साथ बसेको छ। बच्चा भने सबथोक हेर्न र पर्खिन मात्रै सक्छ। भालेलाई कुनै खतराको संकेत मिलेको छैन। पोथीको हाउभाउले ऊ डराएको स्पष्ट छ। यस क्रममा उसले आफू र बच्चा छुटिएको पनि ध्यान दिएको छैन। अन्तमा ऊ चिसो पानीमा छिर्यो। डराएको पोथी बिस्तारै बाहिर आयो र बच्चा लिन खोलाको किनारतिर लम्कियो। आमाको ढाडमा चढ्न पाएपछि किन भिज्नु पर्यो? यहाँ ओराङओटाङका बारेमा अध्ययन गर्न थालिएको 20 वर्ष पुगेको छ। ओराङओटाङले पनि हाम्रो बारेमा अध्ययन गर्न थालेको त्यति नै वर्ष भएको हुनुपर्छ। उनीहरू हाम्रा बारेमा के सोच्दा होलान्? यो हामीले सोचेको भन्दा पक्कै फरक हुनुपर्छ। यो अध्ययनले ओराङओटाङ निकै बुद्धिमान भएको प्रमाणित गरिसकेको छ। बोर्नियोको जंगलमा 7 महिनासम्म हरेक दिन 12 घण्टा बेसरी पानी पर्छ, अगस्तदेखि फेब्रुअरीसम्म। मान्छेलाई जस्तै ओराङओटाङलाई पनि पानीमा भिज्न मन पर्दैन। उनीहरू त्यसबाट आफूलाई जोगाउन छुट्टै उपाय गर्छन्। पानी परेका बेला उनीहरू पातको आडमा बसेर जोगिन्छन्। पातको ओत पर्याप्त नभएपछि उनीहरू हाँगा बिँगा तानेर पानीबाट जोगिन्छन्। आमा आफ्नो बच्चालाई जोगाउन सतर्क हुन्छिन्। मान्छेलाई झैँ यिनीहरूलाई पनि छिट्टै चिसोले समात्छ। त्यसैले साना बच्चाको मृत्युको प्रमुख कारण निमोनिया नै हो। एकचोटि हामीले आमा र बच्चा मिलेर वासस्थल बनाउँदै गरेको फेला पार्यौं।
पानी पर्न थालेपछि आमाले पात र हाँगाबिँगा मिलाउन थाल्छिन्। कहिलेकाहीँ उनीहरू खानै छाडेर काम गर्छन्। उनीहरूको वासस्थल पात र हाँगाबिँगा मिलेर बनेको हुन्छ। पुरै तयार भएपछि आमा बच्चा लिएर भित्र छिर्छिन्। न्यानो र पानीबाट जोगिन यो पर्याप्त छ। यो वयस्क भालेलाई भने पानीको त्यति वास्ता छैन। पोथीभन्दा दोब्बर तौल भएको भाले आफ्नो इलाका छुट्याएर बस्छ। उनीहरू असाध्यै धेरै खान्छन्। आफ्नो इलाकाको रक्षा गर्न उनीहरू पहलमान झैँ बनेका हुन्छन्। यो इन्द्रेणीमा सुनौलो धर्सो छैन। घाम अस्ताएपछि रुख काट्नेहरू घर फर्कन्छन्। समशीतोष्ण वनलाई काठ बिक्री गर्नेहरूले कैयौँ माइल फाँडिसकेका छन्। भाग्यवश रुख काटिएको ठाउँमा फेरि घाँस पलाएको छ, जसले पानी परेका बेला माटो बगाउन दिँदैन। तर ओराङओटाङ विस्थापित भएको छ। वनको दिगो संरक्षणले मात्रै उनीहरूको वासस्थल जोगिन सक्छ। त्यसो हुन नसके उनीहरू पनि सिद्धिँदै जान्छन्। यहाँको वन पुरै सखाप पारिएको छ। त्यसपछि मान्छेहरू जग्गा ओगट्ने हानथापमा लागेका छन्। आगो लाग्दा जनावरहरू रुख चढ्नु नै अन्तिम उपाय ठान्छन्। तर अन्तमा उसले हार मान्नै पर्छ। यहाँबाट स्थानान्तरण गर्नका लागि यी वार्डेन जनावरहरूलाई बेहोस पार्दैछन्। फाँडिएको वन सधैँ कुरूप देखिन्छ। बचेका ओराङओटाङ पनि सिकारीको फेला पर्ने गर्छन्। यो भाग्यमानी रहेछ। यसलाई छिट्टै हवाईजहाजमा राष्ट्रिय निकुञ्जमा लगिनेछ। मान्छेको अर्को निर्दयपना यसको जिउँदो बच्चाको व्यापार हो। विदेशमा तस्कर गर्दा ठूलो धनराशि फाइदा हुन्छ। यिनीहरू अर्का भाग्यमानी हुन्। भन्सार अधिकारीहरूले तस्कर गर्न लाग्दा यिनलाई फेला पारेका हुन्। यिनलाई दक्षिण बोर्नियो अनुसन्धान केन्द्रमा लगिनेछ। क्यानाडाली बाँदर विज्ञ बिरुति गाल्डिकासले सन् 1971मा ओराङ ओटाङका बारेमा अध्ययन गर्न यो केन्द्र स्थापना गरेका हुन्।
In Taiwan, there are probably hundreds of captive orangutans.
ताइवानमा सम्भवतः सयौं ओराङओटाङ घरमा पालेर राखिएको छ।
All of these orangutans were smuggled out of Indonesia and out of Malaysia.
यी सबै ओराङओटाङ Indonesia र मलेसियाबाट तस्कर गरिएको हो।
That means that probably thousands of orangutans were killed to obtain the infants that actually survived.
यसको मतलब यी बच्चा पाउन हजारौं ओराङओटाङ मारिएको हुनुपर्छ।
Certainly, the killing of female orangutans for their infants and the capturing of these infants and the smuggling of them out of the habitat countries, Indonesia and Malaysia, is a major problem.
पक्कै पनि बच्चाका लागि आमालाई मारेर बच्चा समात्नका लागि उनीहरूको वासस्थल Indonesia र मलेसियाबाट गरिने यो तस्करी सबैभन्दा ठूलो समस्या हो।
बच्चा बेच्नका लागि आमालाई मार्नु बर्बरता हो। तस्करबाट बच्चा फेला पार्नु मात्रै पर्याप्त हुन्न। यिनीहरू पनि मान्छेका बच्चा झैँ निरीह छन्। यिनलाई सबथोक सिकाउनुपर्छ, जसको सुरुवात खुवाउनुबाट हुन्छ। यी अनाथलाई हुर्काउनु निकै महँगो छ। केही वर्ष अघिदेखि मानवशास्त्री लुइस लिएकीले बाँदर प्रजातिको संरक्षणमा लागेका 3 जना महिलालाई सहयोग गरेका थिए। तान्जानियामा चिम्पान्जी संरक्षणकर्ता जेन गुडल, रुवान्डाका गोरिल्ला जोगाउन लागेका स्वर्गीय डायन फोसे, बोर्नियामा ओराङ ओटाङ बचाउने गाल्डिकास। यी बच्चालाई खुवाउनु नुहाउनुपर्छ। मान्छेको बच्चालाई झैँ स्याहार पुर्याउनुपर्छ। जङ्गलमा आमाले रौँ सफा गर्थिन्, तर अनाथालयमा मान्छेले साबुन लगाएर नुहाउँछन्।
नुहाएपछि यिनीहरू घाममा जिउ सुकाउँछन्। अहिले हिँड्ने अभ्यास गर्ने बेला भएको छ। बच्चाहरू गाल्डिकासको घरतिर बिस्तारै आउँदैछन्। यिनका आमा छैन। यो सानो अनाथले आफ्नो अगुवालाई पछ्याइरहेको छ, तर सधैँ नपछ्याउँदा समस्या पनि आउँछ। यी सबैको फरक आनीबानी छ। सबैभन्दा सानो आफ्नै पारामा हिँडिरहेको छ। उनी रुक्दै क्यामेरामा हेर्दै अघि बढ्दैछ। ओराङओटाङ जन्मदै रुख चढ्न जान्ने हुँदैन। मान्छेलाई यो पनि सिकाउनुपर्छ। जंगलमा छोड्दा यो उसका लागि आवश्यक हुन्छ। बच्चालाई सबै कुरामा मान्छेले उत्साहित गर्छन्। लड्छन्, पल्टिन्छन्, आफै उठ्छन् अनि फेरि चढ्न थाल्छन्। यहाँ उनीहरूलाई मान्छेले निकै माया गरे पनि आमा बिनाको जीवन निकै दुखी छ। उनीहरू सक्दो प्रयास गर्दैछन्, तर गाल्डिकासले सबैलाई जंगल फर्काउन सकेको छैन। केही त मान्छे छाड्नै नसक्ने भएका छन्। स्पिना तीमध्येको एक हुन्। यिनलाई जंगलमा छाडिएको थियो, तर टिक्न सकिनन् अनि अध्ययन केन्द्रमा फर्केर आइन्। यहाँ ऊ अरू बच्चालाई सघाइरहेकी छिन्। 18 वर्षपछि उनी मान्छेको सिपबाट पोख्त भएकी छिन्। गाल्डिकासले उनीलाई एकचोटि पकाएको र आगो बालेको नक्कल गरेकी पनि देखेकी छिन्। उनले अन्डा फुटाएर पिठोमा घोलेर आफ्नो लागि केक बनाएकी थिइन्। उनी मान्छे झैँ मस्तीको जीवन बिताउन खोज्छिन्। स्पिना आफूले जानेको कुरा व्यवहारमा उतार्न खोजिरहेकी छन्। मान्छेलाई जस्तै एकापट्टिबाट मात्रै ओराङओटाङका लागि यो आरा चलाउन गाह्रो पर्छ। गलेपछि ऊ आरालाई मान्छेले जस्तै छेउमा राख्छिन् अनि काठ भाँच्न खोज्छिन्। स्पिनाले आफैले सिकर्मीले झैँ काठलाई जमिनमा लडाएकी छिन्। वयस्क ओराङओटाङहरू एकलकाटे भएकोले जंगलमा छाड्न सजिलै हुन्छ। भालेलाई अझ सजिलो हुन्छ। तर एकचोटि मान्छेसित हेलमेल भएपछि उनीहरू जंगललाई आफ्नो घर ठान्न छाड्दछन्। 13 वर्ष अघि उद्धार गरिएको यो आमा जंगल जानै मानिनन्। एक दिन गाल्डिकासले उनलाई ठूलो पातमा छेकिएर पानीबाट जोगिएको फेला पारिन्। उसको यो व्यवहार आश्चर्यजनक थियो। पछि रुखमा फर्किएपछि यिनी आफ्ना बच्चालाई यसरी नै जोगाउने छिन्। भाग्यवश उनको यो रोजाइमा मानिसको प्रभाव परेको छैन। यो आमाका लागि मानवीय व्यवहारको चाप पर्याप्त भइसकेको छ। जंगली ओराङओटाङमा थुप्रै खाले सिपहरू हुन्छ।
उदाहरणका लागि यो गहिरो पानीमा तर्नु। पहिला लट्ठी गाडेर यसरी गहिराई नाप्छन्, के थाहा किनारैमा खाल्डो छ कि। उनी मान्छे झैँ दाहिने हातै रहेछिन्। पानीमा पाएको काठलाई उनले आधा खोला तर्न प्रयोग गरिन्। बच्चा आमाको ढाडमा फर्कन व्यग्र भएर पर्खिरहेको छ। ऊ बच्चा रोएको वास्ता गरिरहेकी छैन। उनी त्यो हाँगालाई खोला तर्न प्रयोग गर्नका लागि गाड्दैछिन्। बच्चा बोकेर खोला तर्दा सबै तौल उसैले वहन गर्नुपर्छ। सबै कुरा ठिक भएको खुट्टाले जाँच गरेपछि मात्रै ऊ आफ्नो बच्चालाई ढाडमा बोक्छिन्। काठले उसलाई तर्न सघायो। अब उनी त्यसलाई त्यहीँ छाड्न सक्छिन्। उनले यही मौकामा बच्चालाई पानी पिलाइन्। अन्तमा उसले निहुरेर बच्चालाई खोला किनारमा उतारिन्। यो प्राणी एक्लै हिँड्दा कहिलेकाहीँ पानीमा लडेर निथ्रुक्क भिज्न सक्छन्। भाग्यवश ऊ अघि हिँडेको प्राणीले काठ ठाउँमै छाडेको रहेछ। ओराङओटाङलाई पानी मन पर्दैन। त्यसो भनेर ऊ पानीसित डराउने होइन। परेको बेला ऊ मज्जाले खोला तर्न सक्छ। ऊ मान्छेको नक्कल गर्न माहिर छ। सयौं वर्षदेखि हामीले डुङ्गा खियाएको उसले देखिरहेको छ। खोलामा डुङ्गा तलमाथि गरेको देखेर उनीहरूमा लामो समयदेखि त्यसै गर्ने मन भएको हुनुपर्छ। ऊ डुङ्गा फुकालेर लिएर जाँदैछ, तर उसले डुङ्गा खियाउने सिप कहिल्यै सिक्न सकेन। त्यसैले खोला किनारको झारपातहरू समातेर ऊ डुङ्गा खियाउँदैछ। यो प्राणीले डुङ्गालाई पानीमा खियाउने कुरा मात्रै ठानेको छैन। किन भिज्ने, खोला तर्नका लागि पनि यसलाई प्रयोग गर्न सकिन्छ। यसलाई परिभाषित गर्न अझै धेरै समय लाग्न सक्छ, तर आजभोलि यिनीहरू खोला तर्न यही तरिकालाई उत्तम मान्दैछन्। मान्छेका लागि यो डुङ्गा गलत ठाउँमा राखिएको छ र खोलामा त्यसै बगिरहेको छ। अहिले यो ओराङओटाङ अग्ला रुखको आफ्नो वासस्थलमा फर्किएको छ, तर मानिसहरू आरा बोकेर रुख काट्न आइपुगेपछि केही भन्न सकिन्न।